पनि हेलो साथीहरू, स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ म फेरि कहाँ हिँडेको भन्दाखेरि same same duty same routine हुन्छ है साथीहरू मेरो चाहिँ। आज पनि कहाँ हिँडेको भन्दा चाहिँ फेरि म घाँस काट्नु हिँडेको क्या। यार, घरमा पनि काम गरेको गरेको गर्नुपर्छ, बाहिर गयो बाहिर पनि काम गरेको गरेको गर्नुपर्छ। घाम चाहिँ खतरा लागिरहेको छ होइन, तर मैले क्याप भेटिनँ, क्याप खोज्दा खोज्दा गरेर भेटिनँ, अनि यत्तिकै हिँडेको क्या। अब तल गएर एक डोको घाँस लिएर आउनुपर्छ, अनि फेरि ह्याप्स हान्ने, अनि फेरि घाँस काट्ने जाने हो क्या साथीहरू। अनि यस्तो काम छ मेरो। कसलाई के भन्ने कि मैले चाहिँ होइन, काम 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 काम, मेरो कामले मलाई नै कहिले नछोड्ने रहेछ भनेर मलाई लाग्न थालेको छ होइन, लाग्छ क्या साथीहरू। के गर्ने, यस्तै छ जिन्दगी। बिहान उठ्यो, घरमा सुँगुर कुखुरा च्वाँ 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 च्वाँ, भैँसी टाँ टाँ र टुँ टुँ गरिराखेको हुन्छ वस्तुहरू। फेरि तिनीहरूलाई खानापिना दिन पर्यो, छोड्न पर्यो, ठिक ठाउँमा लाउनु पर्यो, अनि फेरि आफू फ्रेस हुनु पर्यो, अनि दुध सुध तताउनु पर्यो, यताउता राख्नु पर्यो, अनि त्यो पछि चाहिँ फेरि बाहिरको काममा हिँड्नुपर्छ क्या। घरमा राइस चाहिँ टेकाइराख्ने हो, अनि पाकिराखेको हुन्छ जाँदाखेरि घर, अनि फेरि घर जाने, अनि फेरि सब्जीहरू पकाउने, अनि फेरि खाने, अनि फेरि त्यही प्रोसेस, फेरि सुँगुर कुखुरा घाँस सास दिउँसोको क्या, तर दिउँसोको, अनि फेरि त्यो सकेर फेरि घाँस काट्न, स्याउला काट्न, त्यही काम के फेरि। के गर्ने साथीहरू, जिन्दगी यसरी नै चलिराखेको छ। आधा जीवन बितिसक्यो यस्तै गरेर, अब आधी जिन्दगी जति पनि अब यसरी नै बित्छ होला भन्ने लागिरहेको छ होइन। हेरौँ, मानिसको जिन्दगी यस्तै नै रहेछ। यतातिरको नि मैले घाँस काटिसकेको, त्यो तल तल त्यो तलतिरको चाहिँ घाँस काटिसकेको हो क्या साथीहरू। त्यो त्यहाँ पनि धान गोड्नुपर्छ नि त, त्यही भएर घाँस चाहिँ काटेको क्या। यस्तो बिजोग छ साथीहरू जिन्दगीमा हेमिकाको। हेर्दाखेरि म जति हाँसिली खुसिली देख्नुहुन्छ नि, तर मेरो भित्री आत्मा जलिसकेको छ क्या, मरिसकेको छ साथीहरू। भन्दा कस्तो लाग्छ। अब मैले चाहिँ यता यो भित्तातिर पनि अलिअलि चाहिँ अस्ति काटेको सरर, अब ऊ तल तल गएर काट्नुपर्ने हुन्छ क्या। अब चाहिँ मैले आज चाहिँ होइन, यसरी नै बितिरहेको छ साथीहरू हेमिकाको जिन्दगी चाहिँ। डेली लाइफ यस्तै हो कसम। कहिलेकाहीँ त आफूले आफूलाई नै सिद्धाइदिउँ जस्तो लाग्छ नि हौ, तर के गर्ने फेरि होइन हजुर, हुन्न त्यस्तो गर्नु भन्ने सोच्छु क्या कहिलेकाहीँ। यस्तो हुन्छ बाटोहरू पनि, भिरको बाटो यस्तो हुन्छ है साथीहरू। बाटो चाहिँ यस्तो बाटोमा हिँड्नुपर्छ। तर यिनीहरू पनि सबै खेत हो नि, तलदेखि ऊ माथिसम्म खेतै हो, धान नरोपेको क्या, बाँझो भएको। काम गर्ने मान्छे छैन गाउँमा, के गर्ने, ठुला ठुला हुन्छन्, खाडीतिर लागिहाल्छन्, बाउआमाले के गरून् होइन, बिचराहरू। यस्तै छ, यसरी नै गाउँघरको जिन्दगीहरू बिताइराखेको छ। यो अम्बक मैले पोहोर पनि देखाएको थिएँ होला सायद साथीहरू, यसपालि पनि फलिसक्यो होइन। हाम्रोतिर चाहिँ अम्बक प्रशस्तै पाइन्छ है। ऊ तल पनि छ, त्यो पनि अम्बक हो, यो पनि अम्बक, ऊ तलतिर नि अम्बकै अम्बक पाउँछ। चाहियो भने सम्झिनु होला मलाई अम्बाको लागि है, तर अरू कुरा अनर्थ नसोच्नु होला है साथीहरू। ल अब मैले चाहिँ आज घाँस यहाँ काट्नुपर्ने हुन्छ है साथीहरू। हिजो पर काटेको थिएँ, आजको मेलो चाहिँ यहाँ हो मेरो। यताबाट वस्तु हिँडाएर हेर, धानबारीबाट वस्तु हिँडाएर यता के चराउनु, यो कुलो हो नि त, यो कुलो हो क्या, यो उँभोको भत्केर यहाँ यसरी पुरेको छ। तर मान्छेको बुद्धि हुँदैन क्या बिचरा। यो धान रोप्नलाई कति गाह्रो भएको थियो, भैँसी लिएर कुदाइदिइराखेको छ यार। हिजो मैले यतातिर घाँस काटेको थिएँ भने आज चाहिँ मैले डोको पनि यस्तो हुन्छ हाम्रोतिर चाहिँ साथीहरू, यत्रो डोकोमा यो डोकोभित्र मान्छे पस्यो भने चार पाँचजना मान्छे पस्दैन त। अनि यहाँ मैले भारी बोकेर लानु पर्ने हुन्छ। म खच्चड होइन त, म गधाले भन्दा धेरै भारी बोक्ने रहेछु भनेपछि होइन, कमेन्ट गर्नु ल हो कि होइन भनेर। यो उँधोतिर पनि सबै काट्नुपर्ने छ, उँभोतिर पनि साथीहरू। आज चाहिँ यहाँदेखि ऊ पल्लो छेउसम्म काट्छु। घाम यस्तो लागिरहेको छ, ऊ त्यो माथि त्यो देखेको नि घाम हो यार, पोलिरहेको। ल त साथीहरू, अब म घाँस काट्छु। घाँस काटेको चाहिँ मेरो भिडियो बनाइदिने मान्छे छैन। अब भरे भारी पुगिसकेपछि मात्रै म बनाउनु सक्छु। एक्लो जिन्दगी यस्तै हो क्या साथीहरू, जे गर्दा पनि सुख छैन, दुःखै दुःख मात्रै हो। कस्तो लाग्यो? साथीहरू, हाम्रो चाहिँ घाँस पनि हुँदैन, सिलापाटा गर्नुपर्छ। कम्ती बिजोग छ त। साथीहरू, मेरो चाहिँ भारी आधी भइसक्यो, अब अझै लाउँदैछु। पसिनै पसिना भइसक्यो गर्मीले घामले। यहाँनिर पनि छ, ऊ पल्लो छेउसम्म काटेको छु, पर डाँडासम्म उठाउँदै उठाउँदै लिएर भारी लाउनु पर्ने हुन्छ। भोक लागिसक्यो यार साथीहरू, भुँडी कुइँ कुइँ गर्न थालिसक्यो। सिर्फ पानी मात्रै पिएर आएको, लास्टै भोक लाग्यो यार। यत्रो भइसक्यो, अझै बोक्न चाहिँ म सबै सक्दिनँ होला, आधी चाहिँ बच्छ होला, आधी चाहिँ फेरि एकछिनमा भरे घर गएर भात खाएर लिन आउनु पर्ने हुन्छ। यति चाहिँ बोक्छु होला। भारी भरि नै सकेको छ, किनकि सानो सानो घाँस छ नि त, धुले घाँस, त्यही भएर गह्रौँ हुन्छ, भारी धेरै अट्छ क्या, थोरै देखिन्छ तर धेरै अट्छ डोकोमा। डोको पनि ठुलो छ। अब टक्कसँग यति भयो, यो चाहिँ लाउँछु कि भन्ने छ, कि पल्लो पनि सक्छु कि। अब हेरौँ कति सक्छु, त्यति नै लगेर जानुपर्ने हुन्छ। मैले चाहिँ यो उँधोको पनि सबै काटिसक्नु पऱ्यो भनेको भएन। मेरो हातमा यस्तो दानाहरू आइसक्यो कि घाँस काट्दा काट्दा यत्रो यत्रो दुखेर। यो चाहिँ लास्टै आज फुट्छ कि भन्ने लागिरहेको छ होइन, तर केही छैन, दुःख सुख यस्तै हो नि त होइन। ल गाइस, अब म भारी लाउँछु टक्कसँगले। ल साथीहरू, मैले चाहिँ भारी पनि पुऱ्याएँ, अब बोकेर जानुपर्ने हुन्छ। गरम हुन्छ के, झन्डै ढल्यो साथीहरू यार, झन्डै ढल्यो, त्यहाँबाट जानु पर्यो। अब घर पुऱ्याउनु मुस्किल पर्छ यार, एक त भोक लागेको बेलामा, एक त उकालो बाटोमा। यो दुलोभित्र मेरो खुट्टा पसेर झन्डै भाँचिएकै साथीहरू। घाँस भएको थियो, घाँसमा त दुलै देखिनँ, स्वात्तै खुट्टा पसेर छिन्नेकै। अलिक छिटो भएर मात्रै म तानिहालेँ, नभए जान्थ्यो, फिन्नेकै हुन्थ्यो। यताबाट जानुपर्ने हुन्छ, यतातिर पनि छ है, बोक्न नसकेर छोडिराखेको चाहिँ यता काटेर अर्कोचोटिमा यसलाई पनि लगेर जानुपर्ने हुन्छ साथीहरू। यस्तै छ। यस्तो।
उकालो बाटो जानुपर्छ, माथि पुग्नुपर्छ। ल त साथीहरू, घर पुगेपछि भेटौँ। साथीहरू, म चाहिँ घाँस काटेर पनि आइसकेँ। हाम्रो अम्बक हेर्नु कत्रो कत्रो फलेको छ। अब दसैँमा पाक्छ, अनि खानुपर्छ ल। अरे क्या लास्टै गर्मी भयो। अझै लिन जान पर्ने छ क्या घाँस चाहिँ। एक भारी लिएर आएँ, अझै एक भारी। पसिनाले सबै लुगा भिजेर यार हेरौँ कुन्ताको जुन्ताकै भयो होइन। यहाँ चाहिँ यो अम्बकले गर्दा अलिक शीतल हुन्छ क्या बस्नलाई, त्यही भएर म यहाँ बस्ने गर्छु क्या साथीहरू। आमामा हालत खराब हुन्छ हौ, के गर्ने होइन, यस्तै छ जिन्दगानी। पसिना थुप थुप चुहाउँदै हिँड्दै। पसिनामा चाहिँ गर्मी हुन्छ नि, पसिना सेलाएपछि त तातो चिसो हुँदो रहेछ। बिजोक मेरो हेरामै सरर फेरि म त्यही बाटो त्यही कचिया, अनि डोको चाहिँ चेन्ज छ। अघि ठुलो डोको थियो, अहिले अलिक सानो डोको छ। त्यो डोको नखलाएको के घाँस घामले सुक्छ भनेर अर्कै डोको लिएर हिँडेको। भात खाएर भरे लिन आउँछु भनेको त के को, घर गएको त भातै पो नपाकी यार। भात टेकाएर त हिँडेको तर भातै पो नपाकी रहेछ। अनि फेरि टेकाइराखेर आगो सागो फुकिराखेर फेरि आएको म। यो पनि लग्दा चाहिँ ठिक्क हुन्छ कि भनेर घर गएँ। आगो सागो फुकेँ, पानी खाएँ, अनि फेरि आएको साथीहरू। ज्याकेट चेन्ज गरेँ, अघि सेतो थियो भने अहिले कालो लाएँ। ए बोल्ने मन पनि छैन हौ। भोक लाग्यो भने मान्छेको सबै जाँगरै मर्दो रहेछ, हात खुट्टाहरू पनि चल्दैन रहेछ। त्यही भएर सकिन्जेली काम गर्नु काम गर्नु भन्छ क्या हाम्रो घरको ठुलो मान्छेहरूले। तिमीहरूको हात खुट्टा छ, अपाङ्ग लुडे खुडे छैनौ, गरेर खान सक्छौ भन्नुहुन्छ क्या मम्मीले पापाले। हो रहेछ, गर्दा गर्दा त यहाँ टाइममा खानु पाएको छैन, झन् गरेन भने त भोकले मरिने रहेछ साथीहरू। त्यही भएर काम गर्नुपर्ने रहेछ है। मैले बुझिसकेँ। अब फेरि अघिकै ठाउँमा जानुपर्ने हुन्छ म चाहिँ, ऊ तल कचिया अनि म अनि डोको। मेरो जीवनसाथी भनेको नै यो कचिया र डोको हो क्या साथीहरू, बुझ्नुभयो नि। तपाईँहरू कमेन्ट मेसेज गर्नुहुन्छ, are you single, are you single or mingle भनेर। मेरो जीवनसाथी नै डोको र कचिया भएपछि म सिङ्गल कि मिङ्गल हो बुझ्नु होला भनेर भन्न चाहन्छु ल म यही भिडियो मार्फत तपाईँहरूलाई। उँधो पो जानुपर्ने हुन्छ त म त। साथीहरू, मैले चाहिँ यो पनि भारी पुऱ्याएँ। रुमाल छैन, के गर्ने, बनबराको पाटी पो पसिना पुछ्यो हिँड्यो होइन, सिँगान पनि पुछ्यो। आइडिया कस्तो लाग्यो त मेरो साथीहरू? ल त अब चाहिँ मैले फेरि लगेर जानुपर्ने हुन्छ घर। अब चाहिँ फेरि त्यही बाटो त्यही प्रोसेस सेम। दैनिक कामहरू मेरो यस्तै हुन्छ होइन, हेर्नलाई नि बोर लाग्छ होला मेरो प्यारे प्यारीहरूलाई, तर ठिकै छ।
मन नलागे पनि यसो छ्यासल्याक छुस्लुक हेरिदिनु होला ल भन्दै लागेँ म उकालो फेरि। आम्मामा, घर हेर्दा पनि हरेस लाग्छ हौ। साथीहरू, अब चाहिँ फेरि मासु काटेँ है, मासु छालासँगको मासु रहेछ। भएको जति काम चाहिँ टाकटुक हो नि त, फेरि आफैले उडाइदिने होइन। यस्तो खतरा छु त म त साथीहरू। यस्तो पाराले दिनुपर्छ हौ। अनि सुक्यो भने ल्याउनु न त नि, सोधिराख्नुपर्छ कि के हो त्यो पनि? केटाकेटी भन्नु कि ठुलो मान्छे भन्नु? के हो यो चाहिँ? यसरी कसैलाई यसरी, कसैलाई त्यसरी दिनुपर्ने रहेछ क्या साथीहरू, होइन? सिपालु छु नि म त। के हो यो फेरि? पकाउँदा नि फेरि यस्तोमा पकाउनु पर्छ नि त साथीहरू। राँगोको मासु कुरेमा टक्कसँग भुटेर खतरा बनाइदिन्छु क्या म। त साथीहरू, प्रोसेस साथीहरू। ल साथीहरू, अब चाहिँ खाना पनि खाइसकेँ म चाहिँ। अब खाना खाइसकेपछि के गर्नुपर्ने हुन्छ? ड्युटी फेरि। मेरो ड्युटी अझै सकेको छैन क्या साथीहरू। ड्युटी चाहिँ यसको यो सबै मल सोहोरेर पर पुऱ्याउने, त्यसको मल, दुइटाको मल सोहोरेर। यसले यो माथि गोठ छोइसकेको छ, तल मल यत्रो धेरै भइसकेको छ नि त, कति भयो नसोहोरेको, यत्रो छ नि। के पस्यो क्यामेरामा नि? यत्रो छ, माथिसम्म गर्नुपर्ने। भैँसीले माथि गोठ छोइसक्यो यार, यसले पनि त्यत्रो बनाइसक्यो नि। घाँस खानलाई अब यहाँ तलबाट छिरेर खानुपर्ने, माथिबाट छिर्न थालिसक्यो। के पस्छ मेरो क्यामेरामा आज? अनि कति बिजी छ त हौ साथीहरू मेरो जिन्दगी।
यत्रो मल सोरिसक्दा त मेरो त बाउको बिहा देख्छु होला मैले त। के को बिहा देख्छु कि आफ्नै बिहे देख्छु कि, तर आफ्नो त म देख्दिनँ होला, होइन? हान्यो साथीहरू मलाई, यसले मेरो टुइके उडाइदियो साथीहरू, यसले मेरो टुइके उडाइदियो। तर यो कस्तो हुन्छ हेरौँ। अब म चाहिँ काम थालेँ। मेरो औजारहरू यतातिर छ है। धोएर लानु पर्यो। ल साथीहरू, मल पनि सोरिसक्यो। अब चाहिँ म घर हिँडेको। फेरि घर गएर सुँगुरहरूलाई चारो। ऊ कराउँदैछ, सुन्दै हुनुहुन्छ? मेरो आवाज सुन्नुहुँदैन, मेरो आवाज सुन्ने बित्तिकै कराउनु थाल्छ सुँगुर, कुखुरा, भैँसी। राख्नु त गाह्रो छ हौ मलाई आफ्नो चाकरी उनीहरूलाई। पन्जा चाहिँ धोएर राख्नु पर्छ।